दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल र हाम्रो टिभी नेपाल मार्फत म यहाँहरूमा फेरि उपस्थित भइसकेको छु। यदि यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गर्नुहोला। यत्रो दिन कहाँ हरायो भन्नुहुन्छ होला, म केही विशेष कारणले गर्दा ओखल्ढुङ्गा जिल्लामा केही विशेष कामले आएको छु र त्यसै बखतमा यहाँहरूलाई ओखलढुङ्गाको बारेमा केही जानकारी गराउनको लागि यहाँको ओखल्ढुङ्गा किन नाम रह्यो अथवा ओखलढुङ्गामा के छ त्यस्तो विशेष, त्यो देखाउनको लागि यहाँहरूमा आइसकेको छु र त्यसको अवलोकन पनि गराउनेछु र यहाँहरूलाई पुनः म 10-15 दिन पश्चात पुनः यहाँहरूमा उपस्थित हुनेछु भन्दै यहाँ के छ त, यहाँ नजिक हाम्रो दिदी पनि हुनुहुन्छ। उहाँ दिदीलाई चाहिँ यो ओखलढुङ्गाको बारेमा अथवा यो ढुङ्गाको महत्त्वको बारेमा केही भनिदिनको लागि अनुरोध गर्दछु। दिदी, स्वागत छ यहाँलाई हाम्रो टिभी नेपालमा।
धन्यवाद। हाम्रो टिभी हेरिरहनुभएका दर्शकहरूमा सबैमा म ओखलढुङ्गावासी हो। अहिले हाल मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 9 मा चाहिँ बसिरहेको छु। म
आज हामी यस ओखलढुङ्गाको यो ढुङ्गामा नै आइपुगेका छौँ होइन।
हजुर,
यहाँ तपाईँले जाने अनुसारको हामीलाई केही बताउन सक्नुहुन्छ भने थोरै बताइदिनुहोस् न।
जहाँसम्म मैले थाहा पाएअनुसार चाहिँ यो ओखलढुङ्गाको त्यो नाम चाहिँ कसरी राखियो भन्दा पहिले यस ठाउँमा एउटा ढुङ्गा थियो जसमा चाहिँ पहिले पहिले सबै थोक कुट्ने पिन्ने चाहिँ त्यो ढुङ्गामा गरिन्थ्यो र त्यसको आकार ओखल जस्तो बन्यो। अनि यो जिल्लाको नामाकरण गर्दै जाने क्रममा जब यहाँ नामाकरण गर्ने व्यक्तिहरू आइपुग्नु भयो, के नाम राख्ने त भन्दा यो ओखलढुङ्गा देखेपछि ल यसको नाम ओखलढुङ्गा राख्ने भनेर चाहिँ यो जिल्लाको नामै ओखलढुङ्गा, यो ढुङ्गाको नामबाट ओखलढुङ्गा राखिएको हो।
ओहो, हामीले देख्न पनि सक्छौँ दर्शकवृन्दहरू, यहाँनिर ठुलो ओखल जस्तै हामी उता माथि जाउँ न, हामीले यहाँ देख्न पनि सक्छौँ यो पुरा ओखल जस्तै छ होइन, परबाट देख्दाखेरि अत्यन्त ठुलै छ र यो यसैलाई चाहिँ ओखल जस्तो भएको कारणले होइन त दिदी?
हजुर, यसलाई सुरक्षित गरेर राखिएको छ।
यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ, हामी यहाँ माथि जान मिल्दैन रहेछ। यहाँनिर यो ओखल जस्तै भएको कारणले गर्दा यसलाई संरक्षण गर्नको लागि यहाँ पछाडिबाट यसरी इँटा लगाइएको छ, गोलो घेरा। हामी यहाँ ओखलढुङ्गाको सदरमुकाम आइसकेपछि यसलाई अवलोकन गर्ने एउटा सौभाग्य प्राप्त भयो।
यसको सँगसँगै तपाईँले अर्को कुरा पनि देख्न सक्नुहुनेछ। यहाँ हाम्रो युग कवि सिद्धिचरण श्रेष्ठको चाहिँ एउटा शालिग देख्न सक्नुहुनेछ।
कता छ यो?
यो साइडमै राखिएको छ यतापट्टि,
जाउँ त जाउँ, कताबाट जानु मिल्छ? दर्शकवृन्दहरू, यहाँलाई हामीले भित्रै जान मिल्छ होला है, यता भित्रबाट जाउँ।
यसको भित्र जान मिल्छ यताबाट। यो चाहिँ यहाँ नजिकै ओखलढुङ्गाको नजिकै शालिग राखिएको छ। यो
यता अगाडि आउनु त, अझै अगाडि जाउँ।
चाहिँ सिद्धिचरण श्रेष्ठको शालिग
सिद्धिचरण श्रेष्ठ यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले पुस्तकमा पनि पढ्न पाइन्छ होइन उहाँको।
पुस्तकमा पढ्न पाइन्छ। अब गीत पनि छ, मेरो प्यारो ओखलढुङ्गा,
अलिक यो अलिक कालो घाम भएको कारणले अलिक कालो आएछ।
तिम्रै सुन्दर हरियालीमा भनेर यहाँ मजाले लेखेको छ शालिगमा।
ए यहाँ लेखेको पनि रहेछ।
यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा भनेर राखिएको छ त्यहाँ।
दर्शकवृन्द, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। र यसै क्रममा अब हामीले ओखलढुङ्गा त देखिहाल्यौँ, अहिले हामी यो सिद्धिचरणको शालिग मुनि छौँ। अब हामी पुनः यहाँहरूलाई थोरै देखाउनेछौँ केही दृश्य र त्यसपछि हामी बिदा हुनेछौँ। अब हामी कहाँ जाने? अब हामी यता जाउँ है।
रमाइलो स्वामीको रुख, यसको नजिकै पार्कहरू पनि राखिएको छ।
यो के को रुख हो दिदी?
यो स्वामी, हजुर,
स्वामी। यो केमा काम लाग्छ? जाउँ त अगाडि।
यो यसलाई चाहिँ जस बरपिपल जस्तै मान्ने गरिन्छ।
हो, यसलाई विशेष केमा उपयोग गरिन्छ?
हजुर, ठ्याक्कै पूजामा हो।
यसलाई विशेष पूजामा उपयोग गरिन्छ होइन।
हो,
यो चाहिँ के हजार सिँढी हो कि के हो?
हजुर, सिँढी यहाँ छैन, योभन्दा अलिकति माथि त्यो रमाइलो डाँडा भन्ने भन्दा नि अलि माथि छ।
होइन। दर्शकवृन्द, यहाँहरूलाई हामी पार्क देखाउन गइरहेका छौँ।
यो चाहिँ
यहाँनिर कस्ता कस्ता पार्क रहेछन् होइन, अथवा हामी पनि यहाँ पहिलोचोटि आएको हो।
अब ओखलढुङ्गाको सदरमुकामको बजार देख्न सक्नुहुन्छ एक साइडको।
रमाइलो हरियालीहरू पनि देख्न सक्नुहुन्छ।
यहाँ मलाई त अत्यन्त सुन्दर लाग्यो आउँदा पनि है, गाडीमा सर दर्शक यहाँहरू पनि आउन सक्नुहुनेछ। यहाँहरू जुन ठाउँमा भए पनि ओखलढुङ्गाको सदरमुकाम आउन पनि खासै गाह्रो चाहिँ छैन, डाइरेक्ट गाडी आउँदो रहेछ। ओखलढुङ्गाको सदरमुकाम आइसकेपछि यहाँहरूलाई त्यही 1-1.5 किलोमिटर मात्रै हो यो स्थानमा आउनको लागि। यहाँहरू सरलतापूर्वक नै आउन सक्नुहुनेछ।
रमाइलो दृश्य,
हामी अघि उता थियौँ, अहिले हामी त्यो बाटो आयौँ। अब हामी माथि जाँदैछौँ। पार्क परबाट हेर्दा सुन्दर देखिएको थियो, कस्तो रहेछ त हामी त्यसको अवलोकन गर्न जाँदैछौँ। यहाँहरूले यो भिडियो पुरा हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कस्तो राम्रो रहेछ पारी पनि, कस्तो राम्रो
एकदमै रमाइलो छ। त्यो माथि देखिने चाहिँ रमाइलो डाँडा हो कि।
हो। अनि साँच्ची हजुर योभन्दा पहिले यहाँ कतिचोटि आउनुभयो?
म धेरैचोटि आइसकेको छु, जहिले सदरमुकाममा आउँदा नि यहाँ चाहिँ आइपुग्ने नै गर्छु।
ए यहाँ तर यहाँनिर भक्तजनहरूको भिड अथवा यहाँ हेर्नको लागि खासै घुइँचो रहेन रहेछ।
यहाँ चाहिँ अलिकति भिडभाड भनेको बजारको दिन हुन्छ। यहाँतिर चाहिँ बजार भन्दा नि हाट लाग्ने हुन्छ। हाट भनेको शनिबार र बुधबार लाग्छ, त्यति बेला चाहिँ अलिक भिडभाड हुन्छ।
यो के को मन्दिर हो? मन्दिर चाहिँ आयो
यो मन्दिर पछि बनाइएको हो, मलाई पनि खासै थाहा भएन।
थाहा छ? यहाँ एउटा मन्दिर रहेछ।
पुरै उकालो हिँड्दा थाक्यो नि त।
उकालो पनि धेरै उकालो। यो मन्दिर नजाउँ अहिले, हामी नजिकै अर्को पार्क हेर्न जाँदैछौँ। त्यहाँ नजिकै एउटा पार्क रहेछ, परबाट हेर्दा राम्रो लागेको थियो, कस्तो रहेछ त हामी यहाँलाई देखाउनेछौँ।
त्यो पारीको जङ्गल हेर्नुहोस् त कस्तो राम्रो छ।
उताको त दामी छ, दामी।
हजुर,
यहाँबाट पारी देखिएको कुन ठाउँ हो, कुन जिल्ला हो अथवा के हो?
यो ओखल्ढुङ्गा जिल्लाकै एउटा गाउँ हो। यो तल देखिएको चाहिँ ज्यामिरे हो।
ज्यामिरे हो।
हजुर,
साँच्चै हजुरको घर चाहिँ यो नजिकै कता छ साँच्ची? मैले त सोध्नै बिर्सेँ।
मेरो चाहिँ मानेभन्ज्याङ गाउँपालिका पर्छ। यहाँबाट अलि 1-1.5 घन्टा लाग्छ गाडीमा।
ए अब हामी आइपुग्न आँट्यौँ, थोरै मात्रै छ। पारी यहाँहरूले हेर्न सक्नुहुन्छ, यो घामले अलि देखिएको छ। त्यो डाँडाबाट चाहिँ हामी भएको ठाउँ आउन 15-10 मिनट जति लाग्छ। जे होस् सुन्दर रहेछ ठाउँ। अब
यहाँ तल थोरै तल देखिएको यो यहाँको सजमावि भन्छ, सगरमाथा जनता माध्यमिक विद्यालय।
ए
यहाँबाट अलिक राम्रो देखिएन।
अबको केही वर्षमा त यहाँ अझै राम्रो हुन्छ होला जस्तो लागिरहेछ, किनभने ओखल्ढुङ्गा भनेको तपाईँको एकदम परिचित नाम हो, चर्चित नै नाम हो। नेपालकै भनौँ न एउटा तपाईँको गीत पनि छ नारायण गोपालज्यूले गाउनुभएको मेरो प्यारो ओखल्ढुङ्गा। यस्तो चित परिचित जिल्लामा हामी आएका छौँ। सायद
युवा क्लब रहेछ यो।
पिङ पनि रहेछ। सायद यो ठाउँमा पछि धेरै राम्रो अथवा मान्छेको घुइँचो लाग्छ होला भन्ने मैले चाहिँ महसुस गरेँ।
एकदमै एकदमै बजारको दिन एकदमै भिडभाड हुन्छ होइन हेर्ने।
मैले त सोचिरहेको थिएँ त्यहाँ त, मैले त के सोचेको थिएँ भन्दा यहाँ पुगेपछि तपाईँको भिडियो हामीले लिन पनि पाइन्छ कि पाइन्न, हामीले दर्शकहरूलाई अब के देखाउने भनेर चिन्ता लागिरहेको थियो। खासै मान्छेको घुइँचो पनि रहन्छ र मजाले यहाँहरूलाई देखाउन पनि पाइयो, यसको लागि पनि अत्यन्त खुसी लागेको